चाहिँ मलाई फसाए, मेरो पैतृक सम्पत्तिको हिनामिना गरे र राखेर लोभ्याएर आज 4 वर्ष भयो। म न घरको न घाटको भएको छु।
बार बार धोका दिन्छ तपाईँलाई।
हजुर, पटक पटक धोका खायौँ। अहिले पनि जस्तो अविलम्ब भन्या के तुरुन्तै अहिले भन्या हो नि त, हो कि होइन लु भन्नुहोस्। 2 महिना भइसक्दा हामी धैर्य गऱ्यौँ। योभन्दा अगाडि पनि यहाँहरूले हेर्नुभयो होला, अब हामी आन्दोलन गर्छौँ भनेका थियौँ योभन्दा 10 दिन अगाडि। अब फेरि
तपाईँमाथि कतिले त आरोप लगाए, अब गृहमन्त्रीसँग मिल्नुभयो तपाईँ होइन, सरकारी पीडित नै होइनसम्म आरोप लगाए तपाईँलाई।
हजुर हो हेर्नु भएको छ, हो विभिन्न चाहिँ गृहमन्त्रीलाई चाहिँ धन्यवाद दिन हतार भयो भन्ने कुरा गरे। मैले गृहमन्त्रीज्यूलाई जुन चाहिँ संसदमा चाहिँ प्रस्ताव लगेका कारणले तपाईँलाई धन्यवाद भने हो नि त, यो कुरा अगाडि बढाइदिनु भयो भने हो। तर मैले समग्र रूपमा त भनेको छैन। यो पीडितलाई जबसम्म न्याय हुँदैन तबसम्म चाहिँ पीडितले छोड्दैनन्, चाहे जो कोही होस् सबैलाई कारवाही होस् भनेर मैले उपप्रधान तथा गृहमन्त्रीज्यूकै अगाडि भनेको छु नि। मैले मलाई पनि कारवाही गर्नुहोस् यदि गलत छु भने, र यहाँ जो कोही होस् कारवाही गर्नुपर्छ।
सरकारसँग मेरो यही अनुरोध छ, जुन कल्याण कोष भन्ने जुन उहाँहरूले भन्नुभएको थियो त्यो त्यसै भन्नुभएको थिएन होला मन्त्रीज्यूले पनि, र त्यसले गर्दाखेरि त्यो खडा गरेर हामीलाई अहिले हाललाई 40% मात्रै हामीले पाउन सकियो भने पनि तमाम पीडितहरूको राहत हुने थियो। त्यस कारणले अहिले म त घर न घाटको भइरहेछु, न कोही पारिवारिक सम्बन्ध छ, न घर छ, न बास छ, सडकमा सुत्नु परेको छ, कहिले महासङ्घमा आबद्ध भएर ती बस्नु परेको छ, ती सुत्ने खाने चिउरा र दालमोट खाएर बसेको छु।
आज यस पत्रकार सम्मेलनका महासङ्घका हाम्रो अध्यक्षज्यू, ड्यासमा आसीन हुनुभएका सङ्घ आसीन हाम्रो संरक्षक भीमकुमार श्रेष्ठज्यू, महासङ्घका प्रतिनिधिज्यूहरू र विभिन्न मिडियाबाट आउनुभएको पत्रकार साथीहरू, हामीले गएको 2080 साल जेठ 18 गते यही ठाउँबाट पत्रकार सम्मेलन गरेर हाम्रो पहिलो आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो र जेठ 20 गतेबाट हामीले आन्दोलन लगातार गरेर रिले अनसनसम्म पुगेर माइती घरमा एउटा सम्झौता, मन्त्री स्वयं त्यहाँ आएर एउटा सम्झौता गरेर हाम्रो आन्दोलन टुङ्गेको थियो। म केही कुरा जानकारी गराउन चाहन्छु र फेरि दोस्रो आन्दोलनको त्यो सम्झौता कार्यान्वयन नभइसकेपछि अनि दोस्रो कुरा फेरि हामीले सरकारसँग भएका आन्दोलनका कुराहरू, सम्झौताका कुराहरू कार्यान्वयन कहाँसम्म भयो भएन भनेर प्रज्ञा प्रतिष्ठानमा सरकार जवाफ देऊ भन्ने कार्यक्रम राखेको थियो र सरकारले जवाफ दिने क्रममा सरकारले के गरेको भए पो जवाफ दिन्छ, के गरेको रहेछ। त्यस कार्यक्रममा सरकार या नेपाल सरकारको तर्फबाट कुनै पनि निकायबाट न त प्रधानमन्त्री कार्यालयबाट प्रतिनिधि, न सहकारी विभागको प्रतिनिधि, न त अर्थ मन्त्रालयको प्रतिनिधि, सहकारी मन्त्रालय कोही पनि नआउनु भएको कारणले गर्दाखेरि फेरि पनि हामीले दोस्रो यही हाम्रो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमा आन्दोलन घोषणा गरेर हामीले सहकारी विभागभित्रै धरना हुँदै अनसनसम्म बस्नु परेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी आज पनि विभिन्न अब यो हाम्रो दोस्रो चरणको आन्दोलन सकिँदै गर्दा, सम्झौता हुँदै गर्दाखेरि कुनै पनि बुँदाहरू अहिलेसम्म हाम्रो कार्यान्वयनमा नआएको हुनाले फेरि तेस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नको लागि आज यसमा हामी विभिन्न मिडियाबाट पाल्नुहुने हाम्रो पत्रकार साथीहरू सबैलाई स्वागत गर्दै म चाहिँ छोटो भनाइ रोक्छु। किन भन्दाखेरि आज विशेष गरेर हामीले महासङ्घले गरेका कुराहरू, आन्दोलनको कुराहरू अहिले अध्यक्षज्यूबाट सबै विस्तृत विवरण आउने भएको हुनाले मैले धेरै बोलिरहन औचित्य ठान्दिनँ। त्यही भएर सबै कुराहरू अध्यक्षज्यूबाट आउँछ। त्यो भन्दै म यति भन्दै सबै पत्रकार मित्रज्यूहरूलाई यसरी आएर तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ भन्दै फेरि पनि स्वागतम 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 भन्दै म यी दुई शब्द यहीँ रोक्छु। हस्, धन्यवाद।
यहाँ उपस्थित सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू र यहाँ महासङ्घका आसन ग्रहण गर्नुहुने अध्यक्षज्यू लगायत कानुनी सल्लाहकार र विज्ञहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो सहकारीको नाम चाहिँ गुडविल बचत तथा ऋण सहकारी कुमारीपाटी ललितपुरमा थियो, अहिले बन्द भएको छ र त्यसको सञ्चालक दिवाकर श्रेष्ठ अहिले दिल्ली बजार कारागारमा छ र उसको मतियार अर्को सञ्चालक देउराली बहुउद्देश्य सहकारीको रविन्द्र चौलागाई भन्ने ऊ नक्कु कारागारमा छ अहिले, र यी दुईजना मिलेर चाहिँ मलाई फसाए, मेरो पैतृक सम्पत्तिको हिनामिना गरे र राखेर लोभ्याएर आज 4 वर्ष भयो, म न घरको न घाटको भएको छु। र त्यसले गर्दाखेरि जुन आज 12-13 महिनादेखि यो आन्दोलनमा म पनि यहाँ संलग्न भइरहेको छु, विगतदेखि हेरिरहेको पनि छु। र जुन बेला रञ्जिता श्रेष्ठ सहकारी मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा 40-60को कुरो गरेर उहाँहरूले चाहिँ धरना आन्दोलनलाई विसर्जन गरेर चैत मसान्तसम्म 40% तपाईँहरूले दिन्छु भन्ने जुन आश्वासन दिएर चाहिँ उ गर्नुभएको थियो, त्यो चैत मसान्तसम्ममा हाम्रो आउँछ होला, पाइन्छ होला भन्ने आशले बसियो। तर अहिलेसम्म पनि कार्यान्वयन हुन सकेन। र अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, कानुनविदले पनि भन्नुभयो, अब के कारणले दिन नसक्नु भएको, सरकारको ढुकुटीमा 40% कल्याण कोष खडा गरेर 40% पीडितहरूलाई हामी दिलाउँछौँ र 60% उसको घर घरानाबाट लिने भन्ने कुरो गर्नुभएको थियो। त्यो पनि अहिलेसम्म गर्नु भएन र पटक पटक आन्दोलन यो बिचमा पनि गरियो। र अब आउँदो 11 गतेदेखि हामी फेरि माइतीघर मण्डलाबाट सुरु गर्ने घोषणा अघि अध्यक्षज्यूले पनि भन्नुभयो। र पीडा सबै छ, सबैलाई छ, मलाई मात्रै होइन, हामी तमाम देशव्यापीमा अहिले 32 लाखभन्दा बढी छौँ होला। र त्यस कारणले अहिले म त घर न घाटको भइरहेछु, न कोही पारिवारिक सम्बन्ध छ, न घर छ, न बास छ, सडकमा सुत्नु परेको छ, कहिले महासङ्घमा आबद्ध भएर ती बस्नु परेको छ, ती सुत्ने खाने चिउरा र दालमोट खाएर बसेको छु र यस्तो छ। अब त्यसले गर्दाखेरि सरकारसँग मेरो यही अनुरोध छ, जुन कल्याण कोष भन्ने जुन उहाँहरूले भन्नुभएको थियो त्यो त्यसै भन्नुभएको थिएन होला मन्त्रीज्यूले पनि। र त्यसले गर्दाखेरि त्यो खडा गरेर हामीलाई अहिले हाललाई 40% मात्रै हामीले पाउन सकियो भने पनि तमाम पीडितहरूको राहत हुने थियो। कसैलाई औषधि खानेछ, कोही मरिमरो भएछ, कोही श्रीमतीबाट बिछोड भएर बसेका छन्, कोही श्रीमानबाट छन्, कोही छोराछोरीबाट अलग भएको छ। यो यस्तो किसिमको पीडा यो सबैलाई भइरहेको छ र आइन्दा यस्तो नहोस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई धन्यवाद छ। धन्यवाद।
सरकारलाई सम्बन्धित सम्पूर्ण पार्टी कार्यालयहरूमा पनि हामीले ध्यान आकर्षण पत्रहरू बुझायौँ।
ठिकै छ, तपाईँ लामो समयदेखि आन्दोलन गरिरहनु भएको छ होइन, आज नै रिपोर्ट सभामा आउनुको कारण यो संयोग आज कतिपय संशय प्रकट गरिरहेको छन् कि हिजो कान्तिपुरका अध्यक्ष पक्राउ गरेपछि तपाईँहरू उतैबाट परिचालित भएर आउनुभयो कि भनेर पनि संशय प्रकट गरिरहेको छन्, त्यसो हो र?
हजुर, आज हजुर होइन, यस्तो होइन होइन, अब तपाईँले हेर्नु भएको छ 13 महिना अगाडिदेखि हामी आन्दोलनमा छौँ। यो चाहिँ कसैप्रति लक्षित गरेर यसलाई चाहिँ गर्न मिल्दैन, किनभने हामीहरूको 2 महिना भइसक्यो हामीले सम्झौता गरेको। तपाईँले सम्झौता पत्र हेर्नुहोस्, तत्काल अविलम्ब चाहिँ सहकारी पीडितको माग पुरा गर्ने र जुन उच्च स्तरीय छानबिन समिति बनाउने, सुरक्षण कोष, कर्जा तथा सुरक्षण कोष खडा गर्ने तत्काल भनिएको थियो नि त, अहिलेसम्म भएको छैन। यहाँहरूले हेर्नु भएको छ। यो नभइसकेपछि
गृहमन्त्रीज्यूसँग केही समय अगाडि तपाईँले सम्झौतामा हस्ताक्षर पनि भएन, गृहमन्त्रीज्यूसँग उहाँले गर्नु भएन।
हजुर
अब आशा लागेको गृहमन्त्री भन्छ नि त, रवि लामिछाने भनेको त काम गर्ने नेता हो भन्छन् नि होइन, उहाँबाट काम भएन।
कुनै पनि अहिलेसम्म हामीले चित्त बुझ्दो सहकारी पीडितले न्याय पाउने वातावरण सरकारको पक्षबाट, चाहे चाहिँ प्रधानमन्त्री लेभलबाट होस्, चाहे गृह मन्त्रालय लेभलबाट होस्, चाहे सहकारी मन्त्रालयबाट, हामीले अपेक्षा गरेका मन्त्रालय र हामीले सम्झौता गरे अनुसारको सरकारसँग जुन सम्झौता भएको थियो त्यसको कुनै पनि कुरा कार्यान्वयन भएको छैन।
प्रश्न तपाईँहरूमा नि उठ्ला नि, अब बार बार यो सम्झौताहरू गर्नु छ, कार्यान्वयन हुँदैन होइन, अगाडि सम्झौता गर्नुभन्दा अगाडि त अध्ययन त गर्नुहुन्छ नि होइन?
अध्ययन हामीले गरेरै त हाम्रा माग कार्यान्वयनमा ल्याइँदैन, सम्झौता हुन्छ। सम्झौता गरेका कुरा कार्यान्वयन नहुँदाखेरि त्यो अध्ययनको विषय नै भएन नि। अध्ययन गरेरै त हामीले सम्झौता गर्छौँ। हामीले सम्झौता गरे बापतकै कुरालाई कार्यान्वयनमा ल्याउन भनेर भनेका छौँ, अन्य कुरा त मागेका छैनौँ।
बार बार तपाईँलाई धोका दिन्छ, बार बार धोका दिन्छ तपाईँलाई।
हजुर, पटक पटक धोका खायौँ। अहिले पनि जस्तो अविलम्ब भन्या के तुरुन्तै अहिले भन्या हो नि त, हो कि होइन ल भन्नुहोस्। 2 महिना भइसक्दा हामी धैर्य गऱ्यौँ। योभन्दा अगाडि पनि यहाँहरूले हेर्नुभयो होला, अब हामी आन्दोलन गर्छौँ भनेका थियौँ योभन्दा 10 दिन अगाडि।
अब फेरि
तपाईँमाथि कतिले त आरोप लगाए, अब गृहमन्त्रीसँग मिल्नुभयो तपाईँ होइन, सहकारी पीडित नै होइनसम्म आरोप लगाए तपाईँलाई।
हजुर हो, हेर्नु भएको छ, हो विभिन्न चाहिँ गृहमन्त्रीलाई चाहिँ धन्यवाद दिन हतार भयो भन्ने कुरा गरे। मैले गृहमन्त्रीज्यूलाई जुन चाहिँ संसदमा चाहिँ प्रस्ताव लगेका कारणले तपाईँलाई धन्यवाद भने हो नि त, यो कुरा अगाडि बढाइदिनु भयो भने हो। तर मैले समग्र रूपमा त भनेको छैन। यो पीडितलाई जबसम्म न्याय हुँदैन तबसम्म चाहिँ पीडितले छोड्दैनन्, चाहे जो कोही होस् सबैलाई कारवाही होस् भनेर मैले उपप्रधान तथा गृहमन्त्रीज्यूकै अगाडि भनेको छु नि। मैले मलाई पनि कारवाही गर्नुहोस् यदि गलत छु भने, र यहाँ जो कोही होस् कारवाही गर्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ। चाहे मैले भने नि गृहमन्त्री होस्, चाहे चाहिँ कान्तिपुरका सञ्चालक सिरोयाजी होस्, चाहे चाहिँ प्रधानमन्त्रीजी होस्, चाहे कुनै पार्टीको दलको कुनै नेता होस्, जोसुकै पनि कसैलाई छुट छैन। जनताको बचत रकम अपचलन गर्ने, जनताको बचत रकम हिनामिना गर्ने कसैलाई अधिकार छैन, कारवाही हुनुपर्छ भन्ने मेरो भनाइ हो। सुरुदेखिको आवाज यही नै हो। यहाँले हेर्नु भएको छ, हामी राजनीतिकरण गरेका छैनौँ, राजनीति पनि गरेका छैनौँ।
ठिक छ, अब तपाईँहरू कसरी बढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू आगामी दिनमा?
तर अब जस्तो हाम्रो आजको तपाईँको महत्त्वपूर्ण मिडियाबाट देशैभरिबाट जोडिनुभएका सम्पूर्ण सहकारीमा बचत गर्ने बचतकर्ता पीडितहरूलाई म के भन्न चाहन्छु भने हामीले अनलाइन फारम, सदस्यता फारम खुलाउँदैछौँ। देशभरिका बचतकर्ता पीडितहरूलाई आह्वान गर्छौँ, तपाईँहरू जोडिनु होला आफ्नो स्थानबाट, काठमाडौँ आउन नसके पनि।
फर्म भरेपछि के पैसा लाग्ने हो?
हजुर, यो हामीले विधान सम्मतै हो, सदस्यताको कार्ड हुन्छ, सदस्यता फारम हुन्छ, यो भर्नलाई पैसा लाग्छ र सीमित रकम यहाँले हेर्नु भएको छ 200 रुपियाँ जुन छ, यो नै हामीले गरेका छौँ र यो त्यहीँ नै खर्च हुन्छ लगभग 100 125 रुपियाँ, 75 रुपियाँ चाहिँ संस्थामा बच्छ। यहाँहरूले जतिखेर पनि खोतल्न सक्नुहुन्छ आएर पैसा। मैले अहिलेसम्म 15 लाख रुपियाँ आफ्नो पकेटबाट खर्च गरेको छु। मैले सञ्चार माध्यममा रहँदा युट्युबबाट आएको कमाइ सबै चाहिँ यहीँ हालेको छ। अहिले हिजोका भ्युवर्स हेर्नुहोस् कति थियो मेरो न्युजमा, अहिले छैन। म निरन्तर सहकारीको मात्रै आवाज बनिरहँदाखेरि मैले धेरै चाहिँ पीडाहरू सहनु परेको छ।
आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, 11 गते चाहिँ देशैभरिका पीडितहरूलाई आफ्नो स्थानबाट आन्दोलन गर्नका लागि भनेका छौँ र यहीँ काठमाडौँ, ललितपुर, भक्तपुरका वासीहरू चाहिँ माईतीघर मण्डला 11 बजे आउनका लागि मैले आह्वान गरेको छु र देशैभरि का पीडितहरूले आफ्नो स्थानबाट गर्नुहुन्छ र हामीले चाहिँ त्यहाँबाट चाहिँ हामी अब आन्दोलन गर्दै सम्बन्धित एरियामा जान्छौँ, त्यहाँबाट फेरि फर्केर आएर कोण सभा गर्छौँ र त्यहीँबाट 6 बजेबाट चाहिँ हामी रिले अनसन सुरु गर्छौँ 6-6 घन्टाको। हस्, नमस्कार। यहाँले समय दिनुभयो, निरन्तर यहाँले चाहिँ यहाँको मिडियाबाट हाम्रो आवाजहरू बुलन्द गर्ने मौका दिनुभएको छ। सञ्चारकर्मी भनेकै अहिलेका वास्तविक पीडितहरूको आवाज हुन् भन्ने मलाई लाग्छ र यहाँले त्यो आवाज बनेर निरन्तर सहयोग गर्नुभएको छ। यहाँलाई हृदयदेखि धन्यवाद। नमस्कार।